नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु आफ्नो मोबाइल फोनको डायल प्याडमा आफ्नो श्रीमती या आफ्नो गर्लफ्रेन्डको फोटोलाई लगाउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आज तपाईलाई कसरी आफ्नो मोबाइल फोनको डायल प्याडमा आफ्नो श्रीमती या आफ्नो गर्लफ्रेन्डको फोटोलाई लगाउन सकिन्छ त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। आउनुहोस् साथीहरु, कसरी आफ्नो मोबाइल फोनको डायल प्याडमा आफ्नो श्रीमती या गर्लफ्रेन्डको फोटोलाई लगाउने त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। यदि तपाईहरु आफ्नो मोबाइल फोनको डायल प्याडमा आफ्नो श्रीमती या आफ्नो गर्लफ्रेन्डको फोटोलाई लगाउन चाहनुहुन्छ भने तपाईहरुको लागि आजको यो भिडियो धेरै महत्त्वपूर्ण रहनेछ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। यसो गरेर तपाईले आफ्नो मोबाइल फोनको डायल प्याडमा आफ्नो श्रीमती या आफ्नो गर्लफ्रेन्डको फोटोलाई धेरै आसान तरिकाले लगाउन सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले एउटा सानो सेटिङलाई इनेबल गर्नुपर्ने हुन्छ। त्यो सेटिङ कसरी इनेबल गर्ने त भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईलाई जानकारी गराउँदैछु। अब तपाईले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरु आफ्नो मोबाइल फोनको प्ले स्टोरमा आउनुहोस्। प्ले स्टोरमा आइसकेपछि तपाईहरुले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नुहोस्। यो एप्लिकेसनको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ। तपाईहरुले त्यहाँनिरबाट डाइरेक्ट रूपमा यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुनेछ। अब तपाईहरुले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गरिसकेपछि नर्मल रूपमा ओपन गर्नुहोस्। ओपन गर्दा यो एप्लिकेसनले मागेका सबै पर्मिसनहरूलाई एलाउ गर्नुहोस्। एलाउ गरिसकेपछि अब तपाईले आफ्नो मोबाइल फोनको डायल प्याडमा आफ्नो श्रीमतीको फोटोलाई एड गर्नका लागि माथि दिएको थ्री डटमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईलाई एउटा सेटिङको अप्सन पाउनुहुन्छ, सेटिङमा क्लिक गर्नुहोस्। अब तपाईलाई यहाँनिर यस्तो देखाइनेछ। अब तपाईले आफ्नो गर्लफ्रेन्ड या आफ्नो श्रीमतीको फोटोलाई आफ्नो मोबाइल फोनको डायल प्याडमा एड गर्नका लागि माथि दिएको डलरमा क्लिक गर्नुहोस् र अब तल दिएको एउटा थेम्सको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर ब्याकग्राउन्डमा यो क्लिक गर्नुहोस् र अब तपाईले माथि दिएको पिकअप इमेजमा क्लिक गर्नुहोस्। अब तपाईले जुन फोटोलाई आफ्नो मोबाइल फोनको डलर प्याडमा लगाउन चाहनुहुन्छ तपाईले त्यो फोटोलाई यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले यसको साइजलाई यहाँनिर फुल गर्न सक्नुहुनेछ। यति गरिसकेपछि तल दिएको एप्लाई बटनमा क्लिक गर्नुहोस् र ओके गर्नुहोस्। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यसो गरेर तपाईले आफ्नो गर्लफ्रेन्ड या आफ्नो श्रीमतीको फोटोलाई आफ्नो मोबाइल फोनको डलर प्याडमा धेरै आसान तरिकाले एड गर्न सक्नुहुनेछ।